हेर्न सक्नुहुन्छ, म अहिले आयुर्वेदिक लयमा छु होइन। यो दबाईहरू सबै यी दबाई भनेका छन् घरमै बनाइएका वनबाट ल्याएका जडीबुटीहरू हुन्। उहाँले थेरापी पनि गर्नुहुन्छ, ओखलमा कुटेर दबाई पनि बनाउनुहुन्छ। मलाई एक्चुअली तपाईँको परिचयसहित जानकारी दिनुहोस् न,
सुदूरपश्चिम कैलाली धनगढी वार्ड नम्बर 3 मिलन चोकवासी आयुर्वेदिक घरायसी होमनाथ लम्साल र वार्ड नम्बर 3 हो मेरो घर। र
तपाईँले कुन कुन रोगहरूलाई चाहिँ निको पार्नुहुन्छ?
मैले पाइल्स बाबा सिरिजको, ग्यास्ट्रिकको, पुरानो भन्दा पुरानो सुगरको समस्या, जस्तोसुकै हातखुट्टा जोड्ने दुख्ने समस्याहरू, जस्तोसुकै ज्वरो आउने समस्याहरू, आछ्यु आउने, एलर्जी आउने, पिनासको समस्याहरू, नाकको एलर्जीहरू, जसको खोकी लाग्छ त्यसको औषधिहरू म सिकाइदिन्छु। मैले टिकटकमा धेरैजनालाई सिकाइदिएको छु।
यो निको हुने केही समयको लागि हो कि जडीबाट निको हुन्छ?
होइन, जरेबाट निस्किन्छ। जसको पिनासको समस्याहरू जरेबाट निस्किन्छ, ग्यास्ट्रिकको समस्याहरू जरेबाट निस्किन्छ। किन आयुर्वेद दबाईले एक त साइड इफेक्ट गर्दैन। खानपानमा विशेष गरी ध्यान दिनु पर्यो। खानपानमा विशेष गरी ध्यान दिएपछि सबै कुरो राम्रो भएर जान्छ। कुनै पनि खानपानमा अलिकति आफूले उ गर्नु भएन, लोभ लालची गर्नु भएन खानपानमा। र यो औषधिले धेरैलाई राम्रो भएको छ। मैले हजारौँजनालाई ठिक पारेको छु। र
यो तपाईँले अहिलेसम्म तपाईँले दबाई कहाँ कहाँ पठाउनु भएको छ र कहाँ कहाँका मान्छेहरूले कन्ट्याक्टमा आएर तपाईँसँग दबाई लिइरहेका छन्, उपचार गरिरहेका छन्?
मसँग नेपालमा जानुभएको, देश विदेशमा जानुभएको जापान, अस्ट्रेलिया, जस्तै मैले कतार, मलेसिया पनि मैले औषधिहरू यहाँबाट कुरियर गरेर पठाएको छु। र काठमाडौँ भेली त मेरो हर दिनमा मेरो गइरहन्छ भने हेटौँडा र मैले धेरै ठाउँ नेपालका कुना कानीमा पुर्याएको छु। इलाम, ताप्लेजुङ, विराटनगर, बिर्तामोड, शङ्खसभा यी सबै पुर्याएको छु मैले औषधिहरू। सबै ठाउँ पुगेको छ। उहाँहरूलाई जे होस् राम्रो भएको छ। अहिलेसम्म मैले गरेको कामहरू सफल छु र भगवान्को कृपाले कसैको आँखा नलागोस् भन्ने मलाई लाग्छ। र अहिलेसम्म मैले गरेको कामहरू त्यो सफल छु मैले।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आयुर्वेदिक व्यक्तित्व हुनुहुन्थ्यो। यसरी मैले रसगरी देखाउन चाहेँ। भाइको के भएको थियो भाइ तपाईँलाई?
मलाई सिकल सेल भएको थियो, अहिले ठिक छ।
अहिले ठिक छ? यो रोगले के गर्छ खास तपाईँलाई?
यो रोगले ब्लड कम गर्छ अनि हात खुट्टा जोड्ने यताउता दुख्ने धेरै यसो समस्या देखा पर्छ।
अहिले ठिक छ नि तपाईँलाई?
अहिले धेरै ठिक छ।
कहाँदेखि आउनुभएको तपाईँ?
मेरो जोशीपुर 2 खुसुरीबाट आएको।
ओके, यता म्याम हुनुहुन्छ। म्यामको शुभ नाम म्याम?
हजुर नमस्ते। म चाहिँ भर्ती।
के भएको खास तपाईँलाई, किन आउनु भएको यहाँ?
म चाहिँ थाइरोइड थियो, थाइरोइडको लागि मैले यहाँ आएको थिएँ।
अहिले कस्तो छ तपाईँलाई?
अहिले एकदम राम्रो छ।
राम्रो छ नि? मैले देखाएँ। यसपछि म सानो भाइसँग जान्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। कालो श्रेष्ठ।
के भएको हजुरलाई चाहिँ?
मलाई पिनास भएको।
नाच भएको? औषधि गर्नु भएन त?
गरेको ठिकै नहुने,
अनि यहाँ आइसकेपछि
अलिअलि ठिक भयो।
ठिक भएको छ नि? र आज पनि आउनु भएको छ, पहिला पनि आउनुभएको थियो।
आएको थियो।
हेर्न सक्नुहुन्छ, आउनु भएको छ। विशेष गरेर यही शरीरका केही पार्टहरू दुख्ने, केही पार्टहरू सन्चो नहुने र त्यसका लागि भनेर आयुर्वेदिक लय आउनु भएको छ। र आयुर्वेदिक लयमा उहाँ हुनुहुन्छ विशेषज्ञ, एकदमै यस विषय सम्बन्धी नलेज भएको, उहाँको बाजेले, उहाँको बुवाले र अहिले उहाँले गर्दै हुनुहुन्छ। र यदि तपाईँलाई कुनै खालको समस्या छ भने कुन नम्बरमा सम्पर्क राख्ने?
मसँग मेरो 9804632009, 9848461062 छ नम्बरहरू।
यो नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। र तपाईँहरूले नेपालको वा देशको जुनसुकै कुनामा हुनुहुन्छ भने औषधि उपचार गर्नको लागि यो सम्पर्क नम्बर राखी उहाँसँग परामर्श लिई आउन सक्नुहुनेछ। र आफू स्वस्थ हुनु र जीवन चलाउनुको लागि एउटा राम्रो ठाउँ हो यो।